हेलो साथीहरू, वेल फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती बोक्न जाँदाखेरि चाहिँ अथवा देखाउन जाँदाखेरि चाहिँ इङ्ग्लिस बोल्नु पर्दैन, इन्टरभ्युजमा चाहिँ नेपाली ट्रान्सलेटर दिइहाल्छ भनेर चाहिँ तपाईँहरू ढुक्क परेर नजानुहोस्। तपाईँहरूलाई चाहिँ म अहिले भर्खरैको एउटा रिसेन्ट इन्सिडेन्ट चाहिँ बताउन गइरहेको छु यही बारेमा। वेल एकजना भर्ती देखाउन जानुभएको रहेछ नेपाली भाइ, उहाँको चाहिँ एकदमै कमजोर रहेछ इङ्ग्लिस। सो उहाँलाई चाहिँ इङ्ग्लिस इम्प्रुभ गरेर एक वर्ष पछाडि आउनु भनेर चाहिँ पठाइदिएछ घर। सो तपाईँहरू आफै पनि सोच्नुहोस्, भर्ती लागिसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ फ्रेन्च फरेन लिजनमा चाहिँ विभिन्न देशका भर्ती लागेका मान्छेहरू हुन्छन्, अनि तपाईँहरूलाई ट्रेनरहरूले पनि तपाईँहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्ने हुन्छ। एउटा कमन ल्याङ्ग्वेज त चाहिन्छ नि त्यहाँनिर भर्ती लागिसकेपछि चाहिँ कम्युनिकेसन गर्ने, तपाईँहरूलाई इन्स्ट्रक्सन दिने, अनि तपाईँहरूको कोलिगसँग चाहिँ नम्बरीहरूसँग चाहिँ कम्युनिकेसन गर्ने एउटा कमन ल्याङ्ग्वेज त चाहिन्छ। अथवा तपाईँहरूले फ्रेन्च ल्याङ्ग्वेज नै सिक्नु परे पनि तपाईँहरूलाई चाहिँ इङ्ग्लिस सिक्नु चाहिँ जरुरी छ, किनभने तपाईँहरूलाई कमन ल्याङ्ग्वेज, एउटा कमन ल्याङ्ग्वेजले उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिकाउनु पर्ने हुन्छ। सो त्यही भएर पनि तपाईँहरू यदि फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदै हुनुहुन्छ भने चाहिँ जानुभन्दा अगाडि चाहिँ इङ्ग्लिस पनि इम्प्रुभ गरेर फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जानु जरुरी भइसकेको रहेछ अहिले चाहिँ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँहरू चाहिँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, विक हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फुल्ली नेपाली ट्रान्सलेटर दिइहाल्छ अनि इङ्ग्लिस बोल्नु पर्दैन, ट्रान्सलेटरले ट्रान्सलेट गरिदिइहाल्छ भनेर चाहिँ तपाईँहरू फुल्ली डिपेन्डेन्ट भएर चाहिँ नजानु होला। इङ्ग्लिसलाई जति सक्दो इम्प्रुभ गरेर जानु होला, किनभने इङ्ग्लिस इम्प्रुभ गर्न त्यति गाह्रो पनि छैन, सजिलो पनि छैन। तर तपाईँहरूले मनैबाट गर्छु भनेर लाग्नुभयो भने एभ्रिथिङ is possible. So यही इन्फर्मेसन दिनु थियो। Thank you so much.